पहिला यो छिनोफानो गर्नुपर्छ। सरकारी सम्पत्ति किन बेचेन? को पैसा खाने, को हो कमिसन खाने? त्यसकारण यो विषय सभापतिज्यू कडा निर्देशन जानुपर्छ। र अर्को यसमा गुठी संस्थानको पनि यस्तै जग्गा अलमल छ। संस्कृति मन्त्रालय त हाम्रो मन्त्रीज्यू नै हो, गुठी संस्थान यसै अन्तर्गत पर्छ। गुठी जग्गा पनि धेरै यसरी नै हिनामिना भइरहेको छ। र यो के गोकर्ण रिसोर्टको 3000 रोप्ने जग्गा पनि यसरी नै गएको छ त, कब्जा गरिरहेछन् कसले हो सरकारी सम्पत्ति। अनि यसरी भाडामा दिने भन्दै पछि बिक्री गर्ने, त्यसकारण यसको छानबिन हुनु पर्यो। र पहिला एउटा स्थलगत अध्ययन गरौँ। अब हिजो अस्तिको बैठकमा त पूर्व मन्त्रीहरूले भन्नुभयो नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त सुन तस्करको कब्जामा छ, हामीले सुन्यौँ त, यहाँ रेकर्ड छ। अनि उहाँले भन्नुभयो पूर्व मन्त्रीले नै 52 सालमा हामी यो के विमानस्थल हेर्न जिम्मा थियो, जाँदाखेरि त यति अराजक गैर जिम्मेवार सरकारको अरू ठाउँ नै छैन भनेपछि सबै उहाँहरूलाई थाहा छ, मन्त्री भएकाहरूलाई, प्रधानमन्त्री भएकाहरूलाई, अनि तुलु तुलु हेर्ने अनि यो देश यो अवस्थामा पुर्याउने। त्यसकारण सबै प्रधानमन्त्रीहरू योभन्दा अगाडिकोलाई बयान लिनुपर्छ र सम्बन्धित मन्त्रीहरूलाई बयान लिनुपर्छ, सम्बन्धित अधिकारीहरूलाई बयान लिनुपर्छ। यो हुँदैन। यस्तो आफ्नो पालामा के गर्नुभयो, देश यस्तो भद्रगोलमा पठाउन मिल्छ प्रधानमन्त्री मन्त्रीहरूले? त्यसकारण यो विषय छलफल होस्। बाँसबारीको 10 रोपनी जग्गा फिर्ता आयो कि आएन, ललिता निवासको 300 रोपनी जग्गा फिर्ता आयो कि आएन, यो सबै होस्। नगरकोट ककनी पोखराको त समितिले निरीक्षण गर्न मिल्छ, स्थलगत गरौँ। र यो तारागाउँ विकास समिति र हयात पनि गरौँ, त्यहाँ अध्ययन गरौँ। यो समितिको सिंहदरबारभित्र मात्र किन बैठक? तारागाउँ त 10 मिनटको बाटोमा छ नि, होटेल त्यहीँ छ, त्यहाँ बुझौँ के छ, यथार्थ सुनौँ सभापतिज्यू। र न्यु रोडको घर पनि रहेछ, 30 वर्षको लागि भाडामा दियो, कसले कमिसन खायो? यहाँ त मुख्य कमिसनको कुरा हो सभापतिज्यू। त्यसपछि अर्को यो तारागाउँ विकास समितिकै जग्गा संस्कृति मन्त्री एकजनाको पद त्यो त्यसमा पैसा खाएकोले पद खुस्किसकेको अरे, बल्ल बल्ल जोगायो भनेर न्युज आएको छ त, न्युजको कटिङ हामीसँग छ। मन्त्री तारागाउँ विकास समितिमा फसेको अनि पद खुस्किन लागेकोले बल्ल बल्ल जगाएको अरे, त्यो पनि छ नि यहाँ, नभए न्युज ल्याइदिउँला। त्यसकारण सभापतिज्यूले यसलाई बोल्ड डिसिजन गरौँ, यो समितिले बोल्ड डिसिजन गरौँ र सरकारको सम्पत्ति, जनताको सम्पत्ति बिक्री गर्नेहरूलाई कठघरामा उभ्याउँ। यो हुँदैन सभापतिज्यू, स्थलगत अध्ययन गरौँ।